चाहिँ मेरो डेली भ्लगको पार्ट 3 हो। अनि मैले चाहिँ यस्तो पुरी खानु मन लागेको थियो। अनि छोरा सुतेको बेलामा ठ्याक्क मैले पिठो मोलेर राखेँ। पिठो मोलेर राखेर नुहाउन गएँ। अनि पिठो हल्का राम्रो नरम भएपछि आएर अनि मैले यहाँ पिठो मोलेँ। पिठो चाहिँ मैले बेल्दै सबै रोटी एक एकवटा गर्दै राखेँ, किनभने त्यो बेल्ने अहिले छोरा उठ्यो भने म भ्याउँदिनँ। अनि त्यो सबै एकैचोटि बेलेर अनि यता पकाउनु पर्यो भनेको। अनि त्यसपछि यता म पिठो पनि बेल्दैछु। अनि त्यसपछि उता मैले तरकारी पकाउनुको लागि कराई पनि बसालिसकेको छु। त्यसमा मैले ओइल पनि हालिसकेँ। अनि ओइल हालिसकेर यता मैले बेलिरहेको छु। ओइल चाहिँ मजाले तातिनको लागि दिएको छु मैले। अनि त्यसपछि यता हेरेँ मैले, ओइल तातेछ, त्यसमा जिरा र मेथी पड्काएँ। मलाई चाहिँ जिरा र मेथी नपड्काइकन खाना मिठो लाग्दैन। अनि प्याज पनि हल्का लगाइदिएँ। अनि प्याज रातो हुनको लागि छोडिदिएँ र मैले फेरि पिठोहरू सबै बेलेँ। अनि पिठो बेलिसकेँ। त्यसपछि यता मैले प्याज रातो रातो भएपछि टमाटर लगाइदिएँ। टमाटर हल्का पाकेपछि मरमसला लगाइदिएँ। अनि त्यो मरमसला लगाएपछि गेडागुडी र आलु पनि लगाइदिएँ मैले। अनि त्यहाँ मजाले चलाएँ त्यसलाई। त्यसलाई चलाएपछि यता पुरीको लागि पनि मैले राखिसकेको थिएँ फ्राई प्यान र अनि यो के अरे तेल तातिसकेको थियो। अनि मैले पुरी पनि बनाएँ। अनि त्यसपछि मैले तरकारीमा चाहिँ मैले बोइल वाटर लगाएको, हट वाटर, किनभने म चाहिँ अहिले इन्डक्सन चुलोमा भात पकाउँछु, त्यही भएर त्यसमा चाहिँ अलिक हल्का मजाले पाकिँदैन भनेर अनि बोइल वाटर लगाएको। खानामा त्यही पनि बोइल वाटर लाउनुपर्छ अरे, अनि खाना राम्रो हुन्छ अरे, मिठो हुन्छ अरे। चिसोले फेरि नराम्रो हुन्छ अरे नि त। मैले त्यहाँ टिकटकमा देखेको। अनि मैले पुरी यसरी नै बिस्तारै अलिअलि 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 बनाएँ। अनि यता तरकारी पनि मेरो रेडी भयो। अनि तरकारीलाई मैले छोपिदिएँ। तरकारी चाहिँ मेरो फुल रेडी भइसक्यो। अब पुरी पनि मेरो सकिने सकिने बेला भइसक्यो। अनि पुरी मैले यसरी नै सबै बनाइसकेपछि त्यसपछि बिस्तारै बिस्तारै सबै बनाएँ। बनाइसकेपछि तरकारी पनि फेरि चलाइदिएँ अनि फेरि छोपिदिएँ। अनि त्यसपछि मजाले पुरी बनाएँ, त्यो पनि सक्यो। अनि यो पुरी बेलेको टेबल पनि साफ गरेँ। अनि पुरी बेल्नको लागि हल्का पिठो उब्रेको थियो, त्यो पिठो पनि मैले फेरि बट्टामा लगाएर राखिदिएँ। अनि फेरि मैले चाहिँ भाँडा मस्काएँ, फेरि सफा गरेँ, किनभने भाँडा त राख्नुहुन्न घरमा, त्यही भएर भाँडा फेरि मस्काएर पुरै मैले सफा गरेँ। यसरी नै मेरो दिनहरू बित्छ। तपाईँको दिनहरू कसरी बित्छ? अनि त्यसपछि सबै भाँडा मस्काइसकेपछि मैले त्यो बेसनमा छरिएको पानीहरू पनि सबै सफा गर्छु म मजाले। अनि क्लिन गरेर राखिदिन्छु, ड्राई गरेर। अनि फ्रिजमा चाहिँ मेरो फ्रोजन मटर थियो, अनि त्यो फ्रोजन मटरलाई मैले दुई भाग गरेर राखेँ। अनि पुरी चाहिँ मैले यसरी सेलाउँछ भनेर, मसँग उयो छैन, हटकेस छैन, सेलाउँछ भनेर एल्युमिनियम फोइलमा मजाले प्याक गरेर राखेँ। अनि यो चाहिँ मेरो छोराको फिडिङ चेयर।